हाम्रो कुराकानी। हाम्रो कुराकानी।
सबै रमाइलोसँग आइपुग्यो। एकदमै शारजा एयरपोर्टमा एयर अरेबियाको फ्लाइटमा हामी हाँस्दै हाँस्दै एकदमै भोलिको कार्यक्रम अब कस्तो होला, अब पक्कै पनि बवाल हुन्छ। आज त 4 तारिक भइसक्यो। अब भोलि 5 तारिक हाम्रो क्रिक भ्यू होटल क्लब एसके.7 को हलमा कालीगण्डकी सहयोग समाज स्याङ्जा युएईले आयोजना गरेको कार्यक्रम एकदम भव्य हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। सम्पूर्ण युएईमा रहनुहुने, दुबईमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम नछुटाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामीले एकदमै बब्बालै गर्नेवाला छौँ हामी यसपालि। त्यसले गर्दा हामी रमाइलो गर्ने टिम चाहिँ आएका छौँ। स्पेसलै कार्यक्रम हुन्छ दुबईमा। यस्तो कार्यक्रममा कोही पनि नछुट्नको लागि अनुरोध गर्न चाहन्छौँ।
आयोजक टिमहरू पनि अब तम तयारीमा हुनुहुन्छ, अब कलाकारहरू पनि आइसक्नुभयो र दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब आयोजक टिमबाट धेरै यहाँ आदरणीय व्यक्तिहरू, साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैजना आउनु भएको छ हामीलाई welcome गर्नको लागि। हामी त एकदम तयारीका साथ आएका छौँ। अब यहाँहरूको पनि पूर्ण तयारी छ भन्ने कुरा हामी विश्वस्त छौँ धमाका गर्नको लागि। बाँकी कुराहरू अन्य व्यक्तिहरूले गर्नुहुनेछ।
धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो उमादेवी खनाल, चर्चित गायिका हुनुहुन्छ र उहाँ पनि अब दुबईमा आउने जाने धेरै भइसक्यो र यहाँ आउने दर्शकहरूलाई र अनि उहाँको लागि कोही नौलो कुरो भएन। र तपाईँको कस्तो अनुभव भइरहेछ? तपाईँको लगभग अहिले तेस्रो या चौथो तपाईँको दुबई भ्रमण भएको छ।
नमस्कार, म चाहिँ चौथो पटक आउँदैछु। यो पटक चाहिँ चौथो हो मेरो। एकदमै रमाइलो गर्ने तर्खरमा छौँ हामी चाहिँ। एकदमै खुमन दाइले भनिसक्नु भएको छ, हामी पूर्ण रूपमा तयारीका साथ आइसकेका छौँ। यहाँहरू सम्पूर्ण उपस्थितिको लागि म अनुरोध गर्छु। आज 4 तारिक हामी आइसक्यौँ। यहाँहरू सबैजना भोलि 5 तारिकको दिन 1 बजेबाट क्रिक भ्यू होटल एसके.7 हलमा चाहिँ यहाँहरू उपस्थित भइदिनु होला। बाँकी सबै धमाकेदार प्रस्तुति दिने काम हाम्रो हुन्छ। हाम्रो एलिना चौहान बहिनी आइसक्नु भएको छ। त्यसपछि खुमन दाई, हामी लगायतको टिम सबैजना आइसकेका छौँ। यहाँहरू सबैजना उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। जय स्याङ्जा, जय कालीगण्डकी।
अनि जो तपाईँ पहिले आउनुभएको थियो र अहिलेको अनुभवमा कस्तो तपाईँले फरक पाउनुभएको छ?
म त पहिलोचोटि आउँदाखेरि त के होला के होला भन्ने त लाग्छ जसलाई पनि होइन। म स्याङ्जा सहयोग समाज युएईले आयोजना गरेको विशेष कार्यक्रममा म चाहिँ पहिलोपटक आएको हो। खुमन दाई लगायत हाम्रो अध्यक्ष दाई कता जानुभयो खै? ए गोविन्द दाई यहीँ हुनुहुन्छ। उहाँको अध्यक्षतामा चाहिँ म आइपुगेको थिएँ। अहिले चाहिँ चौथो पटक आउने क्रममा चाहिँ कालीगण्डकी सेवा समाज स्याङ्जा युएईले आयोजना गरेको कार्यक्रममा आउन पाएको छु। म असाध्यै रमाइलो, मलाई त यो घर आँगन माइती मावली जस्तो लागिरहेछ। एक किसिमको स्याङ्जा भनिसकेपछि आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ, गाउँ, यहीँ आउँदाखेरि पनि सबै स्याङ्जा नै हो, मेरै आफ्नै ठाउँ हो जस्तो अनुभव भइरहेछ। मलाई त्यस्तो अहिले केही पनि छैन। पहिला चाहिँ अलि अलि अप्ठ्यारो, अलि डर चाहिँ लागेको थियो। अहिले त म एकदम फिट एन्ड फाइन छु।
अनि यति मध्यकालीन रातिमा पनि हेर्नुहोस्, अब एयरपोर्टमा रिसिभ गर्नलाई कति मान्छे उत्सुकता साथ आउनुभएको छ।
एकदम धेरै।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? उहाँ पनि एकदम उत्सुकमा हुनुहुन्छ र केही भन्न चाहनुहुन्छ, केही आह्वान गर्न चाहनुहुन्छ?
यति धेरै खुसी लाग्यो कि हामी त एक दुईजना मात्रै आउनुहुन्छ होला भन्ने ठानेका थियौँ। यति धेरै साथीहरू उपस्थित भइदिनु भयो, हामी असाध्यै खुसी छौँ। अध्यक्षज्यू हामीसँगै आउनु भएको छ, उहाँले हामीलाई welcome गर्न आउनुभयो। यहाँहरू सबै अध्यक्षज्यूसँग सबैजना आउनु भएको छ, एकदमै हामी चाहिँ खुसी छौँ। सबैजना निन्द्रा ला होला, सुत्नुभयो होला अथवा थकाइ ला होला भन्ने ठानेका थियौँ, तर कोही पनि यहाँहरूलाई निन्द्रा लागेको, थकाइ लागेको त्यो अनुभूति नै नभइकन यहाँ हामीलाई चाहिँ welcome गर्न आइदिनु भएको छ। हामी असाध्यै खुसी छौँ र यस्तै हाम्रो आयोजक कमिटीको उल्लेख्य उपस्थिति जस्तै यहाँहरू सबै दर्शकहरूको उपस्थिति रहिदियोस् भोलि, हामी यही कामना गर्छौँ र यहाँहरू सबैलाई चुलै निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। र यहाँ हुनुहुन्थ्यो उमादेवी खनाल र हाम्रो चर्चित गायक अनि खुमन अधिकारीजी पनि आउनुभएको छ। र अब हामी अब 7K हलमै भेट्नेछौँ भन्ने दर्शकहरूसँग बाचा गर्दै अब हामी बिदा हुन्छौँ। धन्यवाद। नमस्कार, हजुर हुनुहुन्छ अब कालीगण्डकी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र 5 मे हुने कार्यक्रम साङ्गीतिक कार्यक्रममा उहाँ एउटा प्रमुख अतिथिको भूमिका पनि निभाउनु हुनेछ र सायद उहाँको दुबईको भ्रमणको लागि पहिलो पटक होला र तपाईँलाई कस्तो अनुभव भइराखेको छ र साथमा कलाकार जम्बो टिम कलाकारहरूलाई पनि लिएर उपस्थित हुनुभएको छ, कस्तो खालको तपाईँलाई ऊ महसुस भएको छ?
सर्वप्रथम धन्यवाद पत्रकारज्यूलाई। आज म पहिलो पटक यो दुबईको शारजा एयरपोर्टमा ल्यान्ड गरेको छु। यो ल्यान्ड गर्ने क्रममा असाध्यै खुसी लाग्यो। मैले बाहिर आइसकेपछि कालीगण्डकी गाउँपालिकामा नै भएको महसुस भएको छ। आउनु त म त्यसरी नै आएको हो, अन्त साथीहरूले सम्पर्क गर्नुभयो, हामीले यो कार्यक्रम राखेको छु भन्नुभयो। राखेपछि म असाध्यै साथीहरूलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले म जसरी पनि सकेसम्म सहभागी हुन्छु भने सहभागी भइरहँदा, म सहभागी भइरहँदा यहाँ थुप्रै कालीगण्डकी र स्याङ्जाका र देशभरिका युवा साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले जुन ज्ञान सिप प्राप्त गर्नुभएको छ त्यो ज्ञान सिप पनि सँगै आफूले देख्न पाइने, अनुभव गर्न पाइने र उहाँहरूसँग अब देशको बारेमा पनि छलफल गर्न पाइने भनेर मैले छोटो समयमा लागि समय प्रदान गरेको र यो स्वागतले, यो आयोजनाले हामी एकदम उत्साहित भएको छ। मैले के अनुरोध गर्न चाहन्छु भने अरू कलाकार साथीहरू त धेरै पटक आउनु भएको छ, खुमनजी, उमाजी थुप्रै पटक आउनु भएको छ होइन। म पहिलो पटक तपाईँहरूसँग यही ठाउँमा सहभागी हुने अवसर प्राप्त भएको छ। कालीगण्डकी र स्याङ्जावासी र सम्पूर्ण नेपाली युवा साथीहरूलाई भोलिको कार्यक्रममा सहभागी हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। नमस्कार, यहाँ हुनुहुन्छ कालीगण्डकी सेवा समाज स्याङ्जा युएईका अध्यक्षज्यू नारायण न्यौपानेज्यू र उहाँले अब सबै कार्यक्रमका लागि अब अतिथि कलाकारहरू पनि बोलाइसक्नुभयो, कतिको कम तयारी र कतिको तयारीमा हुनुहुन्छ, केही दर्शकहरूलाई जानकारी दिनुहुन्थ्यो कि?
सर्वप्रथम नमस्कार, म नारायण प्रसाद न्यौपाने, कालीगण्डकी गाउँपालिका कालीगण्डकी सहयोग समाज स्याङ्जा युएईको अध्यक्ष। र आज हामीले धेरै मेहनत र धेरै कुराहरू समेट्दै गर्दाखेरि आज बल्ल तल्ल केही ढिलाइ हुन गएको थियो। हाम्रो कार्यक्रम एक्चुअली 21 को थियो, फेरि केही हाम्रो अग्रज संस्थाहरूसित समन्वय गर्दा गर्दा हामीले फेरि आजलाई यो कार्यक्रम पोस्टपोन गरेका थियौँ र अति नै खुसी छौँ कि आज हामीले धेरै कलाकारहरूलाई एकै साथमा यहाँ उपस्थित गराएर बृहत् सांस्कृतिक कार्यक्रम आयोजना जो सोच र जो प्लानले गरिरहेका थियौँ त्यो अलमोस्ट हाम्रो लास्ट स्टेजमा आइसकेका छौँ। हाम्रो सम्पूर्ण तयारीहरू अब्बल रूपमा भइसकेको छ। अब भोलि हाम्रो एलिना चौहान आउँदै हुनुहुन्छ, किनकि उहाँको आज एक्ज्याक्टली फ्लाइट थियो, अनफर्चुनेटली उहाँको फ्लाइट सेड्युल चेन्ज गर्नु परेको कारणले भोलि बिहान 12 बजी उहाँहरू ल्यान्डिङ हुँदैछ। र अहिले यहाँ हाम्रो
जोडी नै होला, उहाँका जोडी नै।
उहाँको नयाँ जोडी नै आउँदै हुनुहुन्छ। हामी आज यो कार्यक्रम गर्दाखेरि धेरै जोडीहरूलाई पनि सामेल गर्ने अवसर पाएका छौँ होइन। र यसै गरी हाम्रो कालीगण्डकी गाउँपालिकाका मेयर भनौँ, अध्यक्ष भनौँ र प्रमुख, आज हामीले कालीगण्डकीले कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो प्रमुख अतिथिको रूपमा उहाँलाई यहाँ निम्त्याउन पाउनु पनि हाम्रो एउटा ठुलो सौभाग्य हो। धेरै उहाँले पनि व्यस्तताका बावजुद पनि हाम्रो एउटा आह्वानलाई सहज स्वीकार गरेर हुन्छ नि त म आउँछु भनेर उपस्थित भइदिनु भयो। यसको लागि धेरै धेरै आभारी छु। र अब दाई अनि उमाजी अनि हाम्रो बबिता बहिनी उहाँहरूलाई त हामीले धेरै पटक स्वागत गरेका थियौँ र आज यत्रो कार्यक्रम गर्दै गर्दा मेन हाम्रो कालीगण्डकी गाउँपालिकाका प्रमुख सहित यत्रो भव्य कार्यक्रम आँटेका छौँ। कृपया युएईमा रहनुहुने जति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, पर्सि 1 बजे क्रिकभ्यू होटल, भोलि भनौँ, अब त भोलि भनौँ, भोलि हामी हिजोकै नसुतेका हुँदाखेरि पर्सिमा पुगेका छौँ होइन।
भोलि भोलि भोलि।
भोलि दिउँसो 1 बजे बर्दुबई आब्रा साइडमा रहेको क्रिकभ्यू होटलको एसके.7 हलमा हाम्रो बृहत् सांस्कृतिक कार्यक्रम आयोजना गरिएका छौँ। सम्पूर्ण युएईवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुल्हे निमन्त्रणा गर्न चाहन्छु। कृपया समयमा उपस्थित भएर यो भव्य रमाइलो नछुटाउनुहोला भन्दै आजलाई मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कालीगण्डकी सेवा समाज युएईका अध्यक्ष।
एलिना बहिनीको बारेमा नि क्लियर कुरा त भयो होइन?
सम्पूर्ण दर्शकहरूलाई अतिथि कलाकारलाई भेट्याएर तपाईँको अतिथि सबै सम्पूर्ण दर्शकहरूलाई पनि उहाँले आह्वान गरिसक्नु भएको छ र अब भोलि एसके.7 हलमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छ।
उहाँहरूलाई।
धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी शारजा एयरपोर्टमा छौँ। यतिखेर कालीगण्डकी सहयोग समाजले बृहत् सांस्कृतिक कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हामीले हाम्रो कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यूलाई हामीले यहाँ पाएका छौँ र ख्यातिप्राप्त कलाकारहरू हामी माझ आइसक्नु भएको छ। हजुरहरू पनि दम तयारमा रहनुहोला। हाम्रो तयारी लगभग लगभग अन्त्यतिर पुगिसकेको छ। हजुरहरूको उपस्थितिले हाम्रो कार्यक्रम अब सफल पार्न मात्रै बाँकी छ। अरू सबै व्यापक रूपमा हामी तयारीमा जुटेका छौँ। आज हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सिङ्गो कार्य समिति टोली चाहिँ यहाँ कलाकारलाई लिनलाई यत्रो उत्साहित र निन्द्रा भोग तिर्खा नभनिकन उपस्थित हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रम सफल पार्नको लागि सबैजना आइदिनु होला र हजुरहरूलाई लाग्न सक्छ कि हाम्रो एलिना चौहानजी किन आउनु भएन भनेर, तर त्यो चाहिँ हाम्रो फ्लाइट केही तलमाथि हुन परेको छ। त्यस कारणले आज नै 12 बजे उहाँ चाहिँ आउने कुरा हजुरहरू मार्फत म जानकारी गराउँदै भोलिको कार्यक्रम हजुरहरूको उपस्थितिमा भव्य सभ्य हुनेछ भन्ने पूर्ण आशा लिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय कालीगण्डकी, जय स्याङ्जा।